स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको न्यू डे न्यू ब्लगमा। Thanks for OMG।
पाहुना आइराखेको छ, हेर न।
ल साथीहरू, यहाँ त पाहुना पो आएछ त।
पाहुना होइन हौ, खेताला मकै छोडाउन आएको। भाइले भात पकाएर खुवाउँछ।
ओए
दार्जिलिङबाट आएको पाहुना हौ।
ओए, त दार्जिलिङबाट आएको? यता हेर त, कहाँ हिँडेको ओइ?
मासु ल्याउनु भयो?
ले त डाइरेक्ट मासु सोध्छ त। अचम्म।
त्यही भनेर बोलाएको होइन तपाईँले?
कसले? ल मैले कहिले बोलाएँ?
फोन गरेर।
ओइला, यिनीहरूलाई मैले बोलाएकै छुइनँ, आफै आएको है।
अघि बाबाको अलिकति
अरे
बस्नु न यहीँ, यो मकै खानुपर्छ अब।
खोइ सबैलाई जिउवा गर्नु भएन।
नमस्ते।
ओ दिदी, ओए कहाँ हिँडेको?
पर्खासी भएर आएको नि।
कहाँ घरमा भात पकाइ खानु अल्छी लागेर यहाँ आएको नि माइत।
ल साथीहरू हेर्नु न, यिनीहरूलाई घरमा पनि दुईजनालाई भात पकाउनु अल्छी लाग्यो अरे नि। मलाई अघि कल पुरा कल गरेर के भन्दै थाहा छ, ओइ भाइ म घरमा पकाउनु अल्छी लाग्यो, पकाएर खुवालो। अब पकाएर खुवाउँछ, उल्टै
के के भेराइटी रहेछ बाबा घरमा?
उल्टै पकाएर खुवाउँछ र है। के के भेराइटी चाहिन्छ म ल्याइदिन्छु, ड्याङडुङ, तर बनाएर खानु खुवाउनु पर्यो।
के को मासु? गिरास
के खाने? गिराज खाने? गिराज
कसले बनाउँछ?
होइन, गिराज खान्छ नि त, यहाँ छ त, बुवाहरूकोबाट लिएर हानिदिउँ न, हानिदिउँ न त्यहाँ। त नखाने?
हुँदैन।
लु के खाने भन न त। ल ल सर,
जान्ने मान्छेले सिक्नु टाढोको पाहुना आएको छ।
ए
ल साथीहरू, हाम्रो घरमा आज बब्बाल अब्बर के परे
भान्जाले के अब त छिटो कुदाउनु न, ऊ माइजूहरू आउन स्पिड कुदाउनु भने
अब्बर पाहुनाहरू आएछ। मलाई चाहिँ किनभने चेलीहरू आयो भने मलाई लास्ट खुसी लाग्छ साथीहरू होइन।
हो नि, अनि
तर को म त चेलीहरू आइदिइराख्नु त झन् ह्याप्पी नै हो सधैँ नि।
रिसाएको त छैनौ नि मनमा त।
हामी अनि खुसी भएर आएको।
सधैँ आएर एक एक केजी उडाइदिनु न।
सगुन दुईपल्टदेखि तिनपल्ट आयो भने के भन्छ यसले थाहा छ?
के भन्छ?
यसलाई त बित्थामा यसले म आमालाई 10 लाख रुपियाँ ऋण लगायो भन्छ।
कहिले भने
ओइ
यो किस्ताको पैसा हौ, म किस्ता
ए यसको हिजो कथा के अरे?
यसको ठिक छ।
अँ ल साथीहरू, यहाँ अब यसको बचपनको कथा सुनिँदैछ। आम्मा फेरि आफ्टर लङ टाइम फेरि हाम्रो ह्यान्डसम भान्जा पनि यहाँनिर। आम्मामा, यिनीहरू फेरि बाइकको उयो गर्दा। लु बसुडे, लु हान्दो फुच्चे। यसको कथा, यसको कथा छ अरे,
कथा अरे हौ, कथा।
यसको कथा हान्नु।
कथा अब अहिले
ल ल साथीहरू, भरे चाहिँ यसको कथा निस्किन्छ है, बचपनको कथा।
पेट्रोल लाउनुपर्छ।
तिम्रो त कुहिरहेकोलाई के 10 दिन्छ।
कथाको
ओइ भान्जा तिमी
नमस्ते कालु।
ल ल ल ल ल ल ल
होइन, यो सुरुवाल चाहिँ कहाँ किन्यो हौ भान्जा?
केही हुँदैन त्यस्तो किरा।
यो त कहाँबाट ल्यायो हौ?
काठमाडौँ।
साथीहरू, तर हामीले सगुन छोरी र बाबा दिदी दिलमा दिदीलाई हामीले मकै छोडाउनु बोलाएकै खास थियो।
धान पनि उठाएको छैन, गएकै हो सम्झी। त्यता पनि पठाउँछ होला प्रकाशमा।
ए साँच्ची दिदी, धान उहाँ उठाउनु पर्छ त, हिँड नि छिटो।
एकछिन यो त
ओ फुच्चे जाँदा के के सामानहरू सबै सबै बोकेर आइज जा।
छ्याक्क त के के सामान हो?
ल कान्छा, ओ फुच्चे,
निस्किन्छ है।
घन्टी हल्लाउँदै
ए कति 2 केजी मासुले पुग्छ?
ऊ हातमा पनि छ त, यो पनि
2 केजी के को धेर हुँदैन, बर्थडे हो र मेरो।
कसलाई दिने र? हामी सगुन, म आरुष आया।
1 किलो ल्याउ न, 1 किलो।
अनि छोटीहरू पनि खान्छ नि त नि।
यहाँ सुन्नु न, एक पावा, ए आधी पावा,
1 किलो अनि साग ल्याउ, तर साग पनि अहिले राम्रै हुँदैन।
के मिसाइ खाऊँ?
आधी पावा, आधी पावा, आधी पावा, एक पावा,
दाल पनि पकाउनु, दाल पकाउनु।
अनि 2 किलोमा त धेरै हिसाब निस्किन्छ।
आधी पावा।
तेरो आधी पावाले त हिसाब त नि भाइ 4 केजीको जान्छ त नि।
ए हो र,
आम्मामा,
बाख्रा पे पे गर्न थाल्यो। भनाइमा लाग्नु हुँदैन।
लु लु 100 ग्राम 100 ग्राम गरौँ न त।
ल ल ल 100 ग्राम। ल जा,
तेरो 100 ग्राम त एउटाले हुन्छ।
ल दाल त्यहीँ छ, दाल बसाऊ होइन।
आज यसो गरौँ न त, आज एक्स्ट्रा खाऊँ न त, मकैको दाल खाऊँ न त।
कि चाउमिन भुट्छौ।
ए चाउमिन खाने? ए चाउमिन खाने? आम्मामा राम्रो आइडिया दियो मुमाले। ल ल लु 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 चाउमिन लिएर आऊ ल।
बरु उयो खाऊँ न, उयो हजुर, बरु हजुर,
ल
मैला छ जुत्तामा।
बरु बिरयानी खाऊँ, बिरयानी।
होइन बिरयानी कुनै दिन खाऊँ कि, ल चाउमिन खाउँ न त। के खाने, के खाने भन न त, लु त्यो के खाने त्यही बनाऊ त ल।
ओके साथीहरू, किप वाचिङ। म चाहिँ हिजोको भिडियो अलिअलि एडिट गर्दैछु है।
मगाएको जमानामा सकिन्छ त।
के अरे?
अब हामीले के के मागेको छौँ त?
सस्तो त, सस्तो त भाइ, दाल भात, दाल भात तरकारी।
हामीले त त्यही मासुले भने अचार बनाउने दाल पकाउँछौँ भनेको हामी।
भएन लु। अरे हाम्रो छोरी चेलीहरू पो त के सस्तोतिर जान छुट्टी, दिँदै नदिनु, दिएपछि ल्याम्मै दिनु, खाँदै नखानु, खाइदिएपछि लम्मै खाइदिनु। लु भन, के खाने भन, के खाने भन,
यो चाहिँ सरासर गलत हो है। तपाईँले नै बानी बिगार्दै हुनुहुन्छ है।
के भन? ब्ल्याक आए ल यहाँ ब्ल्याक आए, यहाँ त ब्ल्याक आए, यहाँभित्र ब्ल्याकै छ।
गजब त उताको बजार जाने
यता फेरि गफ खतरा गइरहेछ।
पैसा छ बजार जाने?
नजाउँ ल।
पैसा छ?
लु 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 टटपट गर न भाइ, फुच्चे लु जा छिटो।
के छैन?
के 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 छैन?
सस अरे हौ, कि कुदाएर ल्याउ न त।
सोया सस
पर्दैन हौ।
चाउमिन हेर्नु नि, हाँसेर मर्नुहुन्छ।
हो कस्तो छ?
हुन्छ, पर्दैन हौ।
हुन्छ कहाँ
1 2 3। चाउमिन।
चाउमिन।
रातेर सेते हुन्छ, दामी हुन्छ हौ।
सोया सस सक्यो नि त अनि बनाउँदा बनाउँदा यहाँ गर्मीले मर्नु आँटेको बेला।
मेरो थियो नि बारीभरमा अब होस् हुन्छ। सेतो बेसार हाल्न, बेसार हाल्ने।
यहाँ देख्नु भएन।
अब यो रातो, अब यो रातो अनि यो सेतो,
ए अनि भइगयो त, राम्रो दामी दामी हो। अर्ग्यानिक त्यस्तै हो। लिएर आउनुहुन्छ?
यसो गर अब सोया सस लिएर आउँछु म।
हँ?
सोया सस लिएर आउँछु,
चिसो खोइ कसले
माथि
म सोया सस लिएर आइहाल्छु ल।
ल्यायो? कसले लिएर आयो?
अन्डा पनि ल्याउनु।
केटाकेटीहरू सामग्री लु लु।
यस्तो
आमामामा के हुँदैछ? आमामा राख कस्तो आइदिएको फेरि। लु छोरी ला ला ला।
सगुन यो सेतो बाटो मेले टेप्ला पनि छैन कि मासु चाहिँदैन कि न्युटेला मात्रै भयो भने।
सोया सस, अन्डे अन्डे लु
खोल्नु न छिटो।
लु भाउ छोड्नु त।
खाऊ न हौ, लाडा खाऊ।
ओ तेरे कस्तो भन्छ? ठिक छ ल। सोल्टीलाई भइहाल्छ। बाउलाई कस्तो भयो?
खानु मिल्छ खानु हो।
हँ नामी भयो ल ठिक छ।
अब बेग्लै गम्ती गर्नु
आमामा यता पो यहाँ त झन् ठुलो ग्रुप त नि।
त्यतिखेर अहिले भयो
खाइसकेपछि त
सक्दैन सोल्टी कस्तो भयो?
र त नि जनाउँछ
कि फेरि कुट्दा कुट्दै फेरि
नामी।
आलु साला
चप्पल
आमालाई,
कति दिन्छ
चुट्टाइको।
मेरी आमालाई कस्तो भयो?
र त जनाउँछ।
आमा
होटलमा भन्दा दामी क्या।
होटलमा भन्दा दामी। अनि छोरीको कुक हो नि त हो।
र पनि लाज भयो नि, म त अनि कस्तो लाज लाग्यो।
अनि तँलाई कस्तो भयो फुच्चे? भाउजू कस्तो भयो?
त्यही मलाई पहिलाको याद आयो क्या चाउमिन खाएर।
बाबालाई,
यसको कहानी सुन न।
मिठो दाजुलाई छ
छोरीलाई? ओइ
छोरीले
यही हो
ए त्यसलाई पकाएको थियो होइन, त्यो
पकाएको दामी भयो नि बाबाले चुनेर।
सुन्नु न
पकाएर खुवायो भने त्यसको नाक हेर्न फेरि खोइ, यसको नाक त जुम गरी गरी देखाइदिनु पऱ्यो।
साउन, अन्डा हाल्दौ न अलिकति।
अबे यस्तो खायो।
आइज भाइ ल।
ल ल साथीहरू सबैले दामी गरी भ्याइरहेछ है, सबैले आफ्नो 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 तरिकाले भ्याइरहेछ।
अब अन्डाको अन्डा चाहिँ फेरि नखोज्नु ल।
ए
ल काँचो काँचो।
पानी खोर्सानी आम्मामा
खोर्सानी धुन त।
ए पुग्दैन क्या
बुमालाई दिइहाल्छु ल भाइ।
देऊ न, देऊ देऊ देऊ, पुगेन भने बनाउला न।
पुगेन भने बनाउनु छत्ती छ त लु
ला छोरी
मम्मीलाई पनि दिनु अरे।
अब त बोलाउँदैन कसैले पनि।
खोर्सानी पक्कै। आम्मामा एउटा तेन्द्रा एकचोटि फेरि खोर्सानी हो नि, नुन्डेला भने टोकी पठाउला घडामुडो
ल भाइ
सक्यो त खोर्सानी
बाङ्गला चाहिँ अलिक धेरै हालिदिनु है।
ए
बागाले खाँदैन धेरै।
ए प्रकाश बाना
बाङ्गला अनि मासु खानु हुँदैन त साँच्ची।
यहाँ ल्याउ न,
बुढो भयो प्रकाश त धेरै खाँदैन।
आलु त पनि खाने भए खा अलिकति।
म त नखाने छैन।
खाऊ न भान्जा, आइज भाइ।
अह
यो
होइन उयो खान, चाउमिन खान आइज न।
सकेको बनाएको।
अँ त्यहाँ उज्यालो देऊ त।
बस न।
चाउमिनको कहानी सुन्न आउनु न।
खोइ
खाँदैन त त्यसो भन्नु सबैलाई देऊ।
पहिला क्या, सुन्नु न, सुन्नु न, पहिला क्या जसै सुनाएको बर्थडे भएको थियो क्या, अनि सबैलाई खुवाउनुको लागि माथि लानुभएको थियो त्यो मनोहर पार्कमा, रत्न पार्कमा।
अँ भन्न। अँ अँ
अनि
खानुहुन्छ।
खाँदैछु पाउनु।
गएको अनि चाउमिन ल्याइदिनु भयो सबैलाई एक एक प्लेट चिकनमा।
अँ
चाउमिन अर्डर
अनि ठ्याक्क चाउमिन I मात्रै सकेँ त मैले खाइसकेँ क्या त्यो।
उहाँ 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 राखेर खानु नि हौ, बस्नु दिनु। अँ
चाउमिन आउँदा आउँदै मैले खाइसकेँ, आमाले मलाई पछाडि लगेर कुटेको क्या।
होटलको पछाडि लगेर
सानोमा
भुक्की भुकमा हानेको
छुट्टी कुट्नु चाहिँ किन काम नपाएर
अनि कस्तो बेइज्जत गर्नु त
लाज भयो भनेर होला नि।
के गलाछ? केटाकेटीले गर्छ त नि।
मान्छेको छेउमा। तैपनि यसो भन्दै थियो क्या, यत्रो एक हप्ता खाए एक प्लेट त
सानो थियो, आफू सत्रै थियो होला।
हान्ने
खाइसक्दैन हौ मेरो छोराले भनेको त। अरूले दुई चम्ची खाएको छ, उसले त गम के गम खाएर सकाइदिएको क्या।
आइ भाइलाई
अब आइन्दादेखि यसो गर्छ गर्दैन भनेर।
अगाएनौ अगाएन अलिक
मलाई अझै याद छ क्या,
देऊ न, देऊ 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 भान्जाल देऊ।
लगाइदिउँ।
भुक्की भुक हानेको क्या आमाले।
लगाइदिएको।
चाउमिन बहिनी निकाल न एकैछिन
हँसाएर झन्डै माएर बच्चालाई हिर्काउनु अरे काम नगर सुड्डीको त नि।
अनि त्यसो त नराम्रो बेहोरा हो नि त, अनि आत्तिएर खाएको क्या।
कालो यति नै खाऊ होला, कति धेरै खायो।
ए खाने देऊ न हौ खानेलाई त।
सक्यो।
ल ल बनाइ निकाल त लु छिटो।
तँलाई माम लगाइदिउँ।
ल त अनि बोलाइदेऊ न हौ, खाओस्।
भान्जा अलि खाने भयो अगायो।
बोलाइदिनु हौ नानी।
अरू को को अगाएन?
त्यो आएको त त्यसलाई।
अगाएन अनि छ बनाएर खाऊ है। ए बनाएर देऊ है त्यो केटाकेटीहरूलाई।
टन्नै छ त, एक लोट पनि बनाएको।
भान्जीले खायो? अनि माथि बाबाले के भात खाएको के खाएको
पनि दिएको।
हो?
होइन, म त माथि यहाँ तल रहेछ, बल्ल बल्ल।
ल आमामा एक थालै छ त नि यता।
खैहरू पुग्छ पुग्छ।
खाने खाने पुगिहाल्छ धेरै पनि हुन्छ।
खाना हौ। कति खाना हामी?
त्यो माम पनि छ। माम अलिकति।
अब
जेठा अगाएको।
बुढाबुढीहरूले धेरै पचाउनु सक्दैन।
बाबु दाबु खानु सक्नु
अब मेरोमा खाम्ला एक दिन।
सुगर भयो।
म भात पकाउनु सक्दिनँ।
म बनाउँछु एक दिन चिकन बिरयानी।
भाइसँग चाउचाउ पकाएर खा ल भनेर भन्नुहुन्छ कि।
मेरोमा बनाउने।
ए
चाउचाउ पकाएर खाएको अरे कि उनीहरूले।
म
दौडनुले यस्तो बिचरा डेक्ची बोकेर काठमाडौँबाट ल्याएको। चाउचाउ पकाएछ, चाउचाउ चाहिँ डढाएर कालो बनाएछ क्या।
खान्छ।
अनि यसले चाहिँ के भनेछ,
मलाई अझै याद छ त्यो पनि। यस्तो हुन्छ चाउचाउ।
खाइसकेछ होइन, ओइ ओइ यो सगुन चाउचाउ त ए यो त चाउचाउ त कालो छ त भनेछ होइन लकीले चाहिँ।
फुपा त्यो टाउकाले बस्छ न, हावा आउँछ सानो। ऊ यहाँ टाउका।
यसले चाहिँ के भन्छ, यस्तै हुन्छ चाउचाउ, खाऊ न भाइ भनेछ होइन।
कालो न कालो बनाएको त।
अनि भरे चाहिँ नि चाउचाउ खाइसकेर अनि फेरि अब कालो भए पनि भोको मिठो कि रोटो मिठो होइन, अब म सक्दिनँ। अनि भरे चाहिँ यसो भनेर चाहिँ थप्ने बेला चाहिँ सगुन त्यो कालो देऊ न, कालो देऊ न भनेछ क्या। अनि र त
पहिला त
अनि सुनिन मैले बनाएर सिकाउनु पर्छ।
केटाकेटीलाई सुनिराखेको छु होइन, मैले सुनिरहेको छु, हाँस पनि उठ्यो,
अरू यसो सिकाउनु, भाषण गर्नु।
माया पनि लागेको।
तै पनि होइन दुईटा पिरा खप्राएर चुला भेटेको।
दुईटा बिरा खटाएर
झन् झन् एकचोटि त के आमाले बयर स्कुलबाट आएको थियौँ होइन, चाबी पनि लगाएको थियो घरमा, खाजा पनि थिएन।
कति अग्लो थियो चुला हाम्रो।
अनि आमाले छकनीमा बयर राखेको रहेछ यत्रो यत्रो।
सुना पकाउनु भयो।
अनि सगुन त्यति बेला चुम्बी खेल्दै स्मृति दिदीसँग। अनि स्मृति आयो त्यो माथि गाडै के लिएर खेल्यो। अनि बयर उसले निकाल्यो, मैले ननिकाल ननिकाल आमाले भरे कुट्छ भनेको, ए के हुँदैन भनेर निकालेर खायो बयर चाहिँ सबै।
बालेको पनि।
आमाले चाहिँ अचार बनाउनु लिएको रहेछ, उसले चाहिँ खेल्नु जाँदा पनि लगेर बाँडो। आमा आएर त सोते फुट्ने गरी सोते नै फुटाइदिएको कुटेर ढोका ठुनेर।
रक रक पनि कस्तो त नि अचार लाउनु लिएको।
अनि भेट्दा यसो भन्नु, बचाऊ मुमा
यता कुद्थ्यो नि यो प्रायः चाहिँ।
भेट्दा आउँछ मुमा।
अनि बुबाले बाहेक कसैले बचाउँदैन त।
हाम्रो आमालाई जसले ऊ जसलेलाई पनि बोधी हान्दा मुमाई।
यसो भन्छ, मुमा छिटो आउनु न मुमा, बचाऊ मुमा भन्थ्यो। मलाई कराउँदै आउँछ, कालिन्दैन
जले झन् कम्ती।
अब बोधी खान थाल्यो है भनेपछि केटाकेटीहरू बचाऊ होइन।
मुमा मुमा भने आत्तिएर आइजान्छ।
ल
झन् ममा तपाईँलाई याद छ कि छैन, यहाँनिर आमा चिप्लेर मलाई खेलाउँथ्यो
को चिप्लेको हो र?
आमा।
झन् साह्रो खेदायो नि त हिजो।
सुना बचाउँदैन, कुटाइ कति खान्छ नि।
अनि साबुन किनेर ल्याएछ भनेको 5 रुपियाँ दिने भए मात्र ल्याउँछु भने।
कसले?
अनि तर ती काम बनाउँदा नि भाडा चाहिने भनेर खेदाएको मै चिप्लेँ क्या त्यहाँनिर। हाम्रो मैले कुरो चाहिँ हाम्रो सरिता सुना सरिता सुना बाबा दादा भन्छ मजाले।
कस्तो नहोरे यार।
अरे दुइटा चाहियो, अरू त जे दुइटा ल्याऊ
म त गुहार माग्थिनँ, भाग्थेँ बरु।
सरिता छुनालाई पनि पुकार्थ्यो त
म चाहिँ गुहार माग्दिनँ, भाग्थेँ बरु।
पुकार्थ्यो। सरिता छुना पुकार्थ्यो।
भाग्दा सानो बोधी हान्दा आमैले।
होइन, लकी त सानो थियो।
सगुनले हो, कसले एकजनाले पुकार्थ्यो सरिता छुना।
भाग्नुमा चाहिँ फेरि म नम्बर 1 थिएँ नि।
सगुन चाहिँ एकचोटि आमाले कुचो बोकेर खेलाएको नि बुद्धो चोकमा भन्ने कस्तो हाँस उठ्यो त्यो।
ज्यादा फुलेन होला हौ।
पुगेको नि।
होइन,
एक दिन चाहिँ कि भन न सगुने कि ए सगुने सगुने सबै आइसक्यो, ऊ स्कुलबाट आउँदैन भन त, कुन चाहिँ नानी हो कि नि त्यो बाहुनी बाउ बाहुन हो होइन,
अलि यत्रो खाएर धनियाँ त। ओइ खुवाइदिनु है, हेरिरहेको छ।
होइन
उसको घर गएछ र त ढिलो रिमरिम आएको, यताको छु छैन उताको छैन।
नानी भेटाएपछि अल्मलियो होला नि, कहीँ जानु नदिने कि।
अनि मेरो पालो मेरो ल ल अनि मेरो पालो अनि हतार हतार भात पकाएर खाएर अनि छिटो खाइ बसे माम भने होइन, तिनीहरू आए केही भनेर
नानी
मैले खाएको अगायो।
जा भने होइन, कहाँ गएको थियो दिनभरि त्यही जा भनेर घचेडेर बाटोसम्म पुऱ्याएँ होइन। अनि यसलाई चाहिँ छिटो खा भन्दै कराएँ। अनि भात खायो अरे। अब र पनि एकछिन डर देखाउनु लागि भात चाहिँ उसलाई तालामै लगिदिएँ होइन। भरे त अनि जति त्यो किराहरू स्याउ स्याउ झ्याउ झ्याउ कराउँछ नि बेलुका अब।
मलाई पनि याद भयो अलिअलि।
अनि त अनि अलिअलि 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 गर्दै तालामा चढ्यो होइन। अनि तालामा चढेर अनि धसेर म चाहिँ त्यहाँ ठुलो सास फेर्ला त्यहाँ सुत भनेर यसलाई चाहिँ अनि म निदाएको जस्तो गरेको त त्यो हाम्रो त्यो तालाको माथिल्लो खिड्कीमा त मम्मी प्लिज मम्मी मम्मी भन्दा ओइ तल झर, कहाँ गएको थियो दिनभरि त्यही जा भन्दा फेरि घचाडेर मुनि नै ओह्राले होइन।
प्लिज मम्मी प्लिज अरे।
अनि फेरि भरे त हामी निदाएको जस्तो गरेको त
नाटकी।
मेरो खुट्टा डिराएर बसेको क्या, बस्छु क्या, थाहा पाइरहेको छु। अनि फेरि माया त कति मुटु त दुखेको छ नि होइन, र पनि अब भोलि दिन गल्ती नगरोस् भनेर लु को हो यो, तल झर तल झर भनेर खाटमुदेखि तल झरेर मम्मी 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 प्लिज मम्मी अबदेखि मम्मी नमस्ते क्या मम्मी, अबदेखि जाँदिनँ मम्मी नमस्ते, अबदेखि साँच्ची होला मम्मी नमस्ते मम्मी।
यो पालि त भाइ चिसो हो कि त यो
अब यस्तै गरेको सेम।
उता फर्केर हाँस्छु होइन, फेरि माया त लाग्छ। अबदेखि जान्छु जान्दैन मम्मी जाँदिनँ, अब तपाईँले जे भन्नुहुन्छ त्यही मान्छे जाँदिनँ मम्मी भनेर मेरो पल्ला दुई झापड दिएँ होइन। अनि मात्रै लुगा खोल्नु लगाएर अनि भात दिएको क्या यसलाई मैले। त्यहाँदेखि गएन जानु चाहिँ साँच्चै।
पुरानो कथाहरू, कहानी कथाहरू आज खुल्यो, हल्का हल्का रमाइलो पनि भयो होइन, कुराकानी पनि बब्बाल भयो। अब भनेको चाहिँ अब कुराकानी गरेर खाएपछि त यसलाई त फेरि चिल्लो बनाउनु पर्यो। हेर चेलीहरू यति यति खान्छ होला, यति भाँडा माछा के गर्नु, गाह्रो छ हौ।
अरू सबै
तर कस्तो आइदियो।
तर बेला बेला यसरी आऊ है, अनि रमाइलो हुन्छ क्या।
भात खानु
मलाई चाहिँ फेरि रमाइलो लाग्छ है छोरीचेलीहरू आएको।
फोन गरेर चाहिँ आफै कहिले नबोलाउन, हामी आफै आउँछौँ ल।
के गर्नु रमाइलो गरेर
अब यहाँ न तेरो बाँगा, अब न तेरो बाँगाको बस्ने ठाउँ मजाले बनेको छ नि, तिमीहरूलाई बोलाएर यहाँ बिजोग हुन्छौ कि भनेर नि।
आउनु र मन लाग्छ कि, अनि के गर्नु, खर्च कति हुन्छ अनि।
समाजकै डर लाग्छ।
ए खर्चको टेन्सन नगर, खर्च आज छ भोलि छैन, अब आज नभए भोलि होला नि।
बस्नेको पनि चिन्ता नगर्ने न, मेरोमा छ त कति, अहिले झन् भकारी निकालेको छु।
अँ टेन्सनै छैन त। अब झन् यो
मस्त खानु खाएर जाऊ, कहिले भोकै जाऊ, त्यही त हो नि।
अब यहाँ रेडी भएपछि नि तिमीहरूलाई उता नपरिन्जेल घोप्टो परिन्छ, जे कसरी उयो हुन्छ त्यसरी बस्नु पाउँछौ। अहिले चाहिँ अब अलिकति
ए कोचप गरेर एक गिलास पानी दियो भने पनि छोरी चेलीले मलाई सोफा सेटमै राखेर खुवा, मलाई
हो त त्यति नै हो।
होइन, मतलब अहिले यसरी यसरी कुचुक्कै अलिकति अप्ठ्यारो भयो नि त यहाँ।
ठाउँमा भन्ने होइन क्या।
अब भाना भान्जीहरू अलिकति अप्ठ्यारो गरी खाएर बस्यो।
जति भए फराकिलो ठाउँमा त लड्छन् पो धेर चले।
फराकिलो भनेको फराकिलै हुन्छ नि त सोल्टी।
के बाजी त्यो प्लास्टिकको
अब भाइ छ, ए भाइ छ, बुहारी छैन। अब के अरे
हामीलाई दुःख मन छैन त,
मालमाता छ
दुःख मन छैन,
हो,
दुःख मन छैन। बुहारी नआइन्जेल हो, बुहारी आएपछि पुरा खाने हो।
खाने हो बस्ने हो, तर बस्दैनौ तिमीहरूले, मलाई थाहा छ।
गफ लगाउँछ बस्छौँ नि।
आऊ न सँगै गरौँ जेठी।
माया त गर्नु पऱ्यो नि त अलिअलि त। हामी हेर्नु त दुख्छ नि त त्यसरी।
गाह्रो छ हाम्रो चेलीहरूलाई साथीहरू। म पानी फालिदिन्छु।
खानु एकैछिनमा हेर्नु यहाँ
बनाउनु र हेर त,
कति टाइम कति भइसक्यो।
बनाउनु कति टाइम लाग्यो सगुनलाई, खानु एकैछिनमा प्लात प्लित बनाएर सकियो।
आमा खानु त जुक्का यस्तो स्याउ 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 गरेको जस्तो क्या, सबै लगिदियो कोठामा खानु त। अनि पकाएपछि त यस्तै हो लास्टमा। यो त हामी जातले पाएको हो नि त, के गर्नु, त्यही भएर हामी दुःख मन गर्दैनौँ।
यतिको सपोर्टिभ।
छोरी मान्छे कहिले पनि पाहुना हुँदैन अरे क्या,
अनि तिमीहरूलाई कसले पाहुना भन्छ त अनि?
पाहुना कहिले हुँदैन होइन। हामी पाहुनै गए पनि हामी कहिले पाहुना हुँदैन क्या छोरी मान्छे
तर साथीहरू यतिको चाहिँ हुनु पऱ्यो है छोरी चेलीहरू सबैजना सपोर्टमा सपोर्ट होइन, मेलमिलापमा मेलमिलाप, खानेकुरामा ल है भनेपछि ल है।
सुहाउँदैन क्या हामी। यति खालको त मान्छे सुहाउँदैन क्या। मलाई र मेरो घरमा पाहुना आउने छोरी मान्छे आएर त्यो थाल त्यहीँ छोडेर हिँड्यो भने मलाई रिस उठ्छ।
आम्मामा दियो त नि। लु आफन्त जनहरू त पुक्लुकै हुने पऱ्यो अब।
यसले त झन् एउटा थाल धोएर भने मलाई यति रिस उठ्छ झन्। तर यसले गर्छ।
हाम्रो छोरी हो त
मेरो घरमा सगुन पाहुना आयो भने नि
मलाई पाउने भाग्यमानी हुन्छ क्या।
हो नि, भाग्यमा नि हुन्छ नि।
तँलाई पाउने भाग्यमा नि। अब कुन दोस्रो जानु आँटिस?
दुस्रा रास्ता अप्नाउनु आँटेको हो मैले।
पहिला त गइसकिस् त, अब दोस्रो जानु आँटिस के हो?
अब बाबु पाउनु जानु आँटेको नि त।
साथीहरू अब यस्तो हो कि फेरि अब
देवर भाउजू नबाज्नु भनेर थाल फुटाइदिएको छु है त।
के अरे
देवर भाउजू यता देवरको थाल उठाइदियो, यता भाउजूको चाहिँ फुटाइदिएको
धनमा पनि खुट्टा लिएर आउने तरिकाको छ हौ।
आमो टोले बाबालाई चोली यता एउटा आमो।
भात खाएको भए मुमा फुपा बाङा त म आधी साया मात्रै हुन्थ्यो नि त। चाउमिन खाएको भएर हो क्या।
अनि फेरि यसलाई भातभन्दा फेरि चाउमिन हो नि त फेभरेट।
अनि ऊ आरी पनि ठुल्ठुलो भयो क्या काली थाल बोकेर।
धन्दा धुने विशेष वासर किन्नु पर्यो अब।
के लेख्छ?
माइतमा किनिदिइराख्ने।
टेन्सन नगर, म उयो किन्छु के अरे वासिङ मेसिन।
के लुगा लाउनु भने त्यहाँ ए धन्दा
धनमालमा त लाउनु।
यसको पनि बरु यिनीहरूको पनि लुगा बना अनि मात्रै मिल्छ।
यिनीहरूको लुगा चाहिँ कस्तो हुन्छ
थालबोटको पनि लुगा बनाउनु पऱ्यो नि त।
तर यस्तो फेरि हातले उयो गरेको जस्तो हुँदैन नि त डिसवासर त फेरि हातले माझेको जस्तो हुँदैन नि।
प्लास्टिक बेरेर खायो अनि प्लास्टिक फ्यालो।
त्यो क्युटेस फुल लाएर आएको थियो त आधी आधी भइसकेको छ।
ठुल्ठुलो होटलतिर डिसवासर त, तर त्यसमा उयो जस्तो हुँदैन हातले हान्ने।
यहाँ क्युटेस फुल थियो आधी भइसक्यो। खाइदियो
त्यो अहिले छोड, म क्युटेस किनिदिन्छु,
होस् पर्दैन।
टेन्सन नगर, म क्युटेस किनिदिन्छु। यसपालि दसैँमा चाहिँ साथीहरू म हाम्रो फ्यामिली ग्याङको हाम्रो मेम्बरहरूलाई चाहिँ यसो 1500-1500 दसैँ खर्च दिउँ भनेको।
कहिले आउँछ त्यो
आत्तिएर मऱ्यो है यसले भरे सपनामा पनि।
सपनामा झुकेर कल आउँछ है बाङ्गोमा।
बा खोइ दिनुभयो तलमा फेरि तल
कुराहरू घटै मान्दैन हौ यस्तो कुराहरू त। बिर्सिने कोसिस गर्छु।
ए
अब दसैँसम्म सम्झिराख्नु पर्यो बाङ्गालाई।
यसले त डुबाउने फेरि म लागेँ ल त्यसो भए।
नलाग्न है, बस्न यहाँ गफ लडाउँदै तेरो फोन राखेर।
ल ल अब दुई मुठी खानु छ, यति धन्दा माझ्नुपर्छ। के गर्छौ छोरी चेली हो, दुःख लाग्छ नि तिमीहरूको पीडा सम्झिँदा।
जिन्दगीको चौतारी
आम्मामा लु अब त्यसलाई ऊ तिमीलाई नलाग्यो नि, ऊ त्यसलाई सेरस गीत आइसक्यो।
हामीलाई त्यस्तो लाग्दैन नि त।
ममताको
अनि
आउँदैन क्या त्यहाँदेखि।
छाया आफ्नो भन्दा पनि धेरै बाङ्गाको माया, त्यही भएर यसले धन्दा गर्यो।
यसले त्यही भन्नु खोजेको होला नि।
प्रदीप राई कान्छा बाङ्गा छिटो छुरा ल्याउनु, कैलाश राई बाङ्गा छिटो छुरा ल्याउनु।
यहाँ तेरो डल्लै प्रकाश बाङ्गाले नल्याए त प्रदीपले आँट्ने कुरै पो आएको छैन त।
बाङ्गा त रेडी हो नि, बाङ्गाले अल्छाएर पो त त्यहाँ।
अन्त यसले बाटो बन्द गरिदिइरहेको छ क्या।
ए यसलाई थाहा हुन्छ है फेरि सबै।
हो, प्रकाशले गरेपछि प्रदीपको पनि आइहाल्छ।
अन्त
अब अर्को हेर न फेरि हो अरे।
बाटो खुलाइहाल्नु छिटो।
हो, मलाई त्यसले भनेको छ कहिले दाइले गर्छ र म ल्याउनु भइरहेछ अस्ति भन्दै
अन्त
आम्मामा ल है फुच्चे, यहाँ के भन्दैछ नि त कान्छा
थियो।
छिटो बाटो खुलाइहाल्नु नि दिएको।
तेरो दिदी र छोरीले।
साँच्चै पो त हो त भाइ।
यसलाई कसले छोडिदियो? अहिले अहिले मे पुन्चुलाई त्यसले छोलेछ हौ अहिले। आज त नुहाउनु पर्ने थियो, साबुन पनि चकिला छ मेरो केटाको। तिमीहरू दुइटालाई नुहाउनु पर्ने थियो, तिमीहरू दुइटाको साबुन पानी चकिएको छ। माम खायो? माम खाऊ लु, माम खाऊ न त नि, किन माम नखाएको? लु नमस्ते गरिदेऊ त, लु नमस्ते गरिदेऊ एकचोटि, हाइफाई। माथि उठ्देऊ, माथि अप, माथि अप, अप ठाडो बस्देऊ, उभिदेऊ उभिदेऊ उभिदेऊ, लु छिटो उभिदेऊ, थोरै हौतिर उभाइ उभाइ, उभिदेऊ उभिदेऊ उभिदेऊ।
तर हो नि,
गुड।
मान्छे नि पाहुना जाँदाखेरि पनि त्यत्तिकै छाडेर कस्तो
कति ज्ञान छ, कति ज्ञानी छ हाम्रो केटा, हाम्रो केटा। लु जाऊ जाऊ लु,
थिएन। त्यो मनिषा हङकङ वाली है नि त आएर ढाकाएर जहाँ क्या।
ओ नाना भागमा जाऊ।
नाना खोइ नाना। साथीहरू अब झमक्क रात पनि पऱ्यो, हाम्रो छोरी चेलीहरूलाई पनि अँध्यारो हुन्थ्यो होइन, अब अँध्यारो हुन्छ धेरै बेरसम्म बस्दाखेरि। अब यति सकेर हाम्रो छोरी चेलीहरू पनि चलिदिइहाल्छ।
कि जानु होइन कि जानु छोड्छ र धेरै रात छिप्पिसक्यो जस्तो भयो।
पुऱ्याउनु जानुपर्छ। अनि जाऊ जाऊ जाऊ, उठिहाल्छ फेरि दिल गएर जुरुक्कै। ओके साथीहरू सबैजना धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट माया हाम्रो लागि अझ हौसला बन्ने चाहिँ धेरै धेरै धन्यवाद।
फेसबुकहरू त्यो त रियल हो। फेसबुकहरू
फेसबुकहरू बन्द यताउता चाहिँ त मलाई थाहा छैन, युट्युब पनि बन्द हुने भन्दैछ साथीहरू, त्यो चाहिँ मलाई थाहा छैन।
क्यान्सल भइसक्यो सम्झाइ। मलाई पनि चाहिएन।
मुसाले चाहिँ बब्बाल हान्दैछ साथीहरू, यो मेरो उयो फोस्का।
मलाई त टिकटक पनि बन्द भयो।
ओके साथीहरू, thanks for watching, good night, see you on next vlog, bye bye.
मेसेन्जर कि वाट्सएपले हो सिक्का।
Jay Nepal. खै बाई बाई हान्दै, बाई बाई। ल।